सिक्किममा चाहिँ खालि एउटै रेजिस्ट्रेसन मात्रै दिएको छौँ, एउटै फर्मलाई अनलाइन गेमिङमा, त्यो चाहिँ हो Golden Gaming International Private Limited। त्यो बाहेक कुनै पनि यदि अनलाइन गेमिङ साइट हाम्रो स्टेटमा आज अपरेट गर्दैछ भने त्यो चाहिँ इलिगल हो, किनभने उनीहरूको हाम्रो डिपार्टमेन्टबाट, हाम्रो डाइरेक्टरेटबाट उनीहरूको रेजिस्ट्रेसन छैन। यो इलिगल साइट्सहरूले चाहिँ के गर्दैछ भने हाम्रो मान्छेहरूलाई बिस्तारै यिनीहरूले एडिक्टेड बनाउँदैछ र यिनीहरूले चिट गर्दैछ। यिनीहरूले पहिला चाहिँ स्मल पे आउट्सहरू चाहिँ गर्छ, तर अलिकति ठुलो प्राइज मनीहरू भएपछि यिनीहरूले त्यसलाई पे आउट गर्दैन। यसले चाहिँ अहिले अब हाम्रो नोटिसमा थुप्रो केसेसहरू यस्तो आउँदैछ जहाँनिर चाहिँ मान्छेहरूले जग्गा जमिन बेचेर पनि यो इलिगल साइट्समा गेम्सहरू खेल्दैछन्, ब्याङ्क्रप्सीमा पनि जाँदैछन् र अहिले हालैमै अलिक दिन अगाडि हामीले एक दुईवटा सुइसाइडल केसहरू पनि थाहा पायौँ। सो यो एकदमै सिरियस, यो जस्तो पाराले हाम्रो ड्रगको इस्यु छ, अलमोस्ट सिमिलर प्याटर्नमा यो पनि त्यति नै सिरियस इस्यु छ। यसमा चाहिँ अब हाम्रो गभर्मेन्टको चाहिँ एडभाइजरी के छ भने कुनै पनि हाम्रो, किनभने अब हामीलाई याद भएको कुरा हो, हाम्रो literacy rate is one of the highest in the country। So हामी चाहिँ के चाहन्छौँ भने हाम्रो मान्छेहरूले चाहिँ, पब्लिकले जेनरलले चाहिँ उनीहरूले चाहिँ यो इलिगल साइट्सहरू चाहिँ एभोइड गर्नुपर्छ यसमा खेल्नुसित। त्यहाँदेखि अब यदि खेल्नु छ, कसैलाई त्यसमा इन्ट्रेस्ट छ, उनीहरूलाई त्यो छ भने हामीले अलरेडी यहाँनिर लाइसेन्स दिएर गोल्डन गेमिङलाई लाइसेन्स दिएको छौँ सिक्किममा। अन्त हाम्रो पब्लिकले खालि नखेल्नु मात्रै होइन, यदि कुनै पनि साइटले यस्तो सस्पिसियस एक्टिभिटिजहरू गर्दैछ भने उनीहरूले त्यो पनि हामीलाई रिपोर्ट गर्दा हुन्छ। इनफ्याक्ट आज यो प्रेस कन्फरेन्सको माध्यमबाट म त्यो पनि एउटा अपिल गर्नु चाहन्छु कि अहिलेसम्म जो जसले चाहिँ यो इलिगल साइट्समा खेलेर उनीहरूलाई चाहिँ नोक्सान भएको छ, if they have been duped also, तिनीहरूले चाहिँ यहाँ आएर हामीलाई रिपोर्ट गर्दा हुन्छ, ताकि हाम्रो केस चाहिँ अझै स्ट्रङ होस्, हामीले यो मिनिस्ट्रीसँग पनि अलिकति स्ट्रङली लिनु सकौँ। आज हामी एफआइआर पनि गर्दैछौँ यो इलिगल साइट्सहरूको एगेन्स्टमा। सो यसलाई चाहिँ अब हामीले एकदम मिसन मोडमा यसलाई ट्याकल गर्नुपर्नेछ, किनभने यसले हाम्रो सोसाइटी बिगार्दैछ, यसले हाम्रो युथलाई बिगार्दैछ। हामीले चाल पाएछौँ इभन ट्याक्सी ड्राइभर्सहरू, स्टुडेन्ट्सहरू, गभर्मेन्ट इम्प्लोइजहरू and in general public also, सबजना यसमा यस एकदमै बढेर गएको छ। सो यो प्रेस कन्फरेन्स गर्ने उद्देश्य नै त्यही हो, एउटा एवेरनेस हामीले जेनेरेट गर्नुपर्नेछ कि यो इलिगल साइट्सबाट हामीले यस्तो खाले कुनै पनि गेम नगरौँ, किनभने यिनीहरूले सुरु सुरुमा हामीलाई लोभाउनुको लागि यिनीहरूले हामीलाई पे आउट गर्छ, तर हाम्रो नलेजमा यस्तो पनि केस आएको छ जहाँनिर चाहिँ एकजना पर्टिकुलर इन्डिभिजुअलले 1.2 क्रोर्ससम्म पनि उसले नोक्सान भोगेको छ। सो त्यो भए हाम्रो यहाँनिर चाहिँ लटरीको रेगुलेसन छ, हाम्रो सिक्किम अनलाइन गेमिङ एक्ट छ 2008 को, त्यहाँदेखि हाम्रो Sikkim Online Gaming Regulation Rules छ 2009 को, र हाम्रो Sikkim Online Gaming Regulation Amendment Act 2024 को छ, जसमा चाहिँ हामीले प्रोभिजन हालेछौँ अन्डर 12A, कुनै पनि इलिगल साइट्स यदि हाम्रो स्टेटमा अपरेट गर्दैछ भने उनीहरूको एगेन्स्टमा हामीले लिगल एक्सन गर्नु सक्छौँ। सो यो प्रेस कन्फरेन्सको माध्यमबाट चाहिँ हामी के भन्नु चाहन्छौँ भने हामी यो इलिगल साइट्सहरूलाई ट्र्याक गर्दैछौँ हो, in coordination with state CID police र MeitY, as I told you। So यो तिनवटा एजेन्सी मिलेर चाहिँ यिनीहरूलाई ट्र्याक गर्छौँ र जो चाहिँ खेल्दैछन्, जसले चाहिँ पैसाको ट्रान्जेक्सन गर्दैछन्, इभन उनीहरूको पनि एकाउन्टहरू ट्र्याक हुनसक्छ। सो त्यसले गर्दा चाहिँ हामी मास अपिल गर्नु चाहन्छौँ, यो इलिगल साइट्समा कसैले पनि नखेलोस्, योबाट कुनै फाइदा हुनेवाला छैन। सानोतिनो प्रफिट हुनसक्छ इनिसियली, तर अल्टिमेटली चाहिँ इभेन्चुली चाहिँ हामी चाहिँ बर्बाद नै हुन्छौँ। सो त्योबाट चाहिँ हामीले आफूलाई जोगाएर राखौँ। उनीहरूले जसले खेल्दैछन् तिनीहरूले पनि यो बन्द गर्नु पर्यो, जसले खेलेको छैन उनीहरूले पनि मास एवेरनेस गरिदिनु पर्यो र त्यही बारेमा आज यो प्रेस कन्फरेन्स राखेको।